शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले 6 जना प्रमुख सेनानीलाई महासेनानीमा बढुवा गरेको छ। ज्येष्ठता क्रममा रहेका प्रमुख सेनानीहरू मदन जङ कार्की, दीपक कोइराला, ज्योति कुमार थापा, रत्नकेशर खड्का, सुवेश कायस्थ र निखिल कुँवरलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिएका छन्। साथै 11 जना महासेनानीको सरुवा गर्ने निर्णय समेत भएको ती मन्त्रीले बताएका छन्। नेपाली सेनाको सहायक रथीमा दिपेन्द्र गुरुङ र सुनिल सिंह राठौर बढुवा हुने भएका छन्। महासेनानी गुरुङ र राठौरलाई सहायक रथीमा बढुवा गर्न सेनाले प्रक्रिया अगाडि बढाएको हो। नेपाली सेनाको मुख्यालय जंगी अड्डाले उनीहरूलाई सहायक रथीमा बढुवा गर्न लागि भन्दै कुनै उजुरी भए 7 दिनभित्र दिन सूचना प्रकाशित गरिसकेको छ। यदि उजुरी नपरेमा दुवैजना सहायक रथीमा बढुवाका लागि सिफारिस हुनेछन्। उजुरी परेमा त्यसउपर छानबिन गरेर मात्रै थप प्रक्रिया अगाडि बढाइनेछ। अब 7 दिनपछि बढुवा सिफारिस समितिले उनीहरूलाई बढुवाका लागि सिफारिस गर्नेछ। त्यसपछि मन्त्री परिषदबाट बढुवाका लागि निर्णय हुनेछ। नेपाली सेनाका सहायक रथी प्रेमबहादुर पुन उपरथीमा बढुवा भएका र नकुल रायमाझी पनि बढुवाका लागि सिफारिस भएपछि सेनामा दुईजना सहायक रथी बढुवा गर्नु परेको हो। यसैबीच नेपाली सेनाको उपरथीमा सहायक रथी नकुल रायमाझीलाई बढुवा गर्ने प्रक्रिया अगाडि बढेको छ। उपरथी प्रदीप जङ केसी रथीमा बढुवा भएपछि रिक्त स्थानमा रायमाझीलाई बढुवा गर्न लागि हो। रायमाझीलाई उपरथीमा बढुवा गर्नका लागि नेपाली सेनाले 7 दिने सूचना प्रकाशित गरेको छ। अब 7 दिनभित्रमा उनी उप कुनै उजुरी परेमा सेनाले छानबिन गर्नेछ र बढुवा सिफारिस गर्ने वा नगर्ने भन्ने निर्णय गर्नेछ। तर उजुरी नपरेमा भने अर्को साता बढुवाका लागि समितिले सिफारिस गर्नेछ। हालका सहायक रथीहरूमा उनी वरिष्ठ हुन्। उनीभन्दा अगाडि रहेका सहायक रथी प्रेमबहादुर पुन केही साता अघि मात्र उपरथीमा बढुवा भइसकेका छन्। उपरथीबाट बाबुराम श्रेष्ठ अवकाश भएपछि पुनलाई बढुवा गरिएको थियो। पुन र रायमाझी उपरथीमा बढुवा हुँदा नेपाली सेनामा दुईजना सहायक रथीको पद रिक्त हुनेछ। उक्त पदका लागि पनि सेनाले एकसाथ बढुवाको प्रक्रिया अगाडि बढाएको छ। नेपाली सेनाको सहायक रथीमा दिपेन्द्र गुरुङ र सुनिल सिंह राठौर बढुवा हुने भएका छन्। महासेनानी गुरुङ र राठौरलाई सहायक रथीमा बढुवा गर्न सेनाले प्रक्रिया अगाडि बढाएको हो। नेपाली सेनाको मुख्यालय जंगी अड्डाले उनीहरूलाई सहायक रथीमा बढुवा गर्न लागि भन्दै कुनै उजुरी भए 7 दिनभित्र दिन सूचना प्रकाशित गरिसकेको छ। यदि उजुरी नपरेमा दुवैजना सहायक रथीमा बढुवाका लागि सिफारिस हुनेछन्। उजुरी परेमा त्यसउपर छानबिन गरेर मात्रै थप प्रक्रिया अगाडि बढाइनेछ। अब 7 दिनपछि बढुवा सिफारिस समितिले उनीहरूलाई बढुवाका लागि सिफारिस गर्नेछ। त्यसपछि मन्त्रिपरिषद बैठकबाट बढुवाका लागि निर्णय हुनेछ। नेपाली सेनाका सहायक रथी प्रेमबहादुर पुन उपरथीमा बढुवा भएका र नकुल रायमाझी पनि बढुवाका लागि सिफारिस भएपछि सेनामा दुईजना सहायक रथी बढुवा गर्नु परेको हो। यसैबीच नेपाली सेनाले विभिन्न प्राविधिक पदमा 301 जनाका लागि भर्ना खुलाएको छ। नेपाली सेनाले प्राड प्राविधिक हवाई र विविध सेवातर्फका पदिक तथा बिल्लादर पदहरूका लागि भर्ना खुलाएको हो। भर्ना छनौट निर्देशनालयले शुक्रबार जारी गरेको सूचना अनुसार नर्स, सिभिल, मेकानिक्स, पण्डित, भेटनरी, भिडियो सम्पादन लगायतका पदहरूमा भर्ना खुलेको छ। दरखास्त दिने म्याद मङ्सिर 28 गतेदेखि पुस 27 गतेसम्म छ। केन्द्रीय भर्ना छनौट निर्देशनालय स्वयम्भूमा दरखास्त बुझाउन सकिनेछ। यसैबीच नेपाल प्रहरीका दुई नायब महानिरीक्षक डीआईजी बढुवा सिफारिस भएका छन्। डीआईजी द्वय दुर्गा सिंह र भरत बहादुर बोरालाई अतिरिक्त महानिरीक्षक एआईजीमा पदोन्नति गर्न बढुवा समितिले सिफारिस गरेको हो। गृह सचिव गोकर्णमणि दवाडीको अध्यक्षतामा बसेको बढुवा समितिको बैठकले यो निर्णय गरेको तथा बढुवा समितिका सदस्य सचिव प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले जानकारी दिएका छन्। एआईजी भीमप्रसाद ढकाल र केदार ढकाल अवकाश भएपछि रिक्त पदमा उनीहरूलाई बढुवा गर्न लागि हो। बढुवाकै लागि सिंहलाई बिहिबार मात्रै गण्डकी प्रदेशबाट सरुवा गर्ने निर्णय भएको थियो। यता प्रहरी प्रधान कार्यालयको कार्य विभागमा दरबन्दी भएका बोरा ट्राफिक प्रहरी प्रमुखका रूपमा काजमा छन्। अहिले पनि सिंह पछिको वरीयतामा कुँवर कडाइत अगाडि हुन्। कडाइत र सिंहलाई एआईजीमा बढुवा गर्दा बोरा डीआईजीबाटै अर्को महिना अवकाश हुने भएपछि उनलाई पनि एआईजी बनाएर मात्रै अवकाशमा पठाउन लागि हो। बोराको अवकाशपछि मात्रै कडायतलाई बढुवा गर्ने तयारी छ। उमेर हदका कारण पुस 14 गते बोरा अनिवार्य अवकाश हुनेछन्।